2046 साल यताका मुख्य भ्रष्टाचार काण्ड र त्यसमा जोडिएका पात्रहरू। 1 धमिजा काण्ड गिरिजा प्रसाद कोइराला, 2 चेजियर काण्ड गिरिजा प्रसाद कोइराला, 3 लाउडा काण्ड गिरिजा प्रसाद कोइराला। यी काण्डको छानबिन भयो भने मरेका गिरिजा प्रसाद समेत कानुनी दायरामा आउनेछन्। तथापि अरू कंग्रेसकै राजनीतिमा सक्रिय छन्। 4 एयरबस काण्ड, 5 चाइना साउथ वेस्ट काण्ड, 6 खुमबहादुर खड्का काण्ड, 7 चिरञ्जीवी वाग्ले काण्ड, 8 गोविन्द राज जोशी काण्ड, 9 सुडान घोटाला काण्ड। यो बीचमा सुडान घोटाला काण्ड भएको थियो, जहाँ 45 करोडको खरिदमा 28 करोड बढी भ्रष्टाचार गरियो। प्रहरीका 3 पूर्व आइजिपीलाई जेल सजाय तोकिएको थियो। अब अलि पछि जाउँ। 10 बालुवाटारको ललिता निवास जग्गा काण्ड, जसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई जोगिए। पूर्व मन्त्रीहरू विजय कुमार गक्षदार, वैष्णु पौडेल, दिनानाथ शर्मा सहित अन्य धेरै पात्रहरू जोडिएका छन्। 11 क्यान्टोनमेन्ट लडाकु शिविर घोटाला काण्ड, जसमा प्रचण्ड र कृष्णबहादुर महरा सहितका माओवादी नेताको नाम छ। 12 कुकुलेन काण्ड, प्रचण्डले व्यापारी अजय सुमार्गी सहितसँग मिलेर टेलिकम व्यापारका नाममा भ्रष्टाचार गरेको दावी बेलायती पत्रकार टम बर्जिसले आफ्नो पुस्तकमा गरेका छन्। 13 व्हाइट बडी काण्ड, जसमा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको निष्कर्ष संसदीय समितिले निकालेको थियो, तर यसमा अहिले कर्मचारी मात्रै दोषी ठहर भएका छन्। तत्कालीन प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड लगायतकै नाम छ। मन्त्रीहरू आनन्द पोखरेल, जीवन बहादुर शाही, जितेन्द्र नारायण देव, स्वर्गीय रविन्द्र अधिकारी, दिनानाथ गिरी र कृष्णबहादुर महरा लगायतको नाम छ। 14 गिरिबन्धु टी स्टेट काण्ड, केपी शर्मा ओली, पद्मा अर्याल लगायतको नाम छ। 15 जलहरी काण्ड, केपी ओलीको नाम छ। 16 बुढी गण्डकी काण्ड, केपी ओली, प्रचण्ड र शेरबहादुर देउबाको नाम उनकै समकालीन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमाण छ भन्दै दावी गरेका छन्। 17 यति काण्ड ईश्वर पोखरेल, 18 ओम्नी काण्ड ईश्वर पोखरेल, भानुभक्त ढकाल, 19 टेरामक्स काण्ड मोहनबहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, 20 70 करोड काण्ड गोकुल योगेश भट्टराई, 22 ल्यार्केल लामा नियुक्ति र लुम्बिनी विकास कोष काण्ड सुदन किराँती प्रचण्ड, 23 बाँसबारी काण्ड सूर्य बहादुर थापा, विनोद चौधरी, 24 50 करोडको अडियो टेप काण्ड कृष्ण बहादुर महरा, 25 नक्कली भुटानी शरणार्थी काण्ड, जसमा एमाले सचिव टोपबहादुर रायमाझी सहित जेलमा छन्। कंग्रेसका बालकृष्ण खाँड धरौटीमा रिहा भएका छन्, तर यहाँ कंग्रेस नेत्री आरजू राणादेखि मन्जु खाँडसम्म मुछिएका छन्। आरजू काण्ड सर्वाधिक काण्डमा जोडिने नेपाली नेत्री हुन्। यो काण्डमा आरजूलाई 3 करोड र एमाले अध्यक्ष केपी शर्मा ओलीको टिमलाई 7 करोड बुझाएको भन्दै प्रतिवादीले दावी गरेको हामीले केही समय अघि मात्रै सार्वजनिक गरेका थियौँ।
तपाईँको के अरे आरजूलाई नै दिएको छ क्यास। बालकोटमा त तपाईँको होइन 7 करोड कति भन्दै थिए, त्यही हो, सत्य नै त्यही हो, सत्य नै त्यही हो। त्यहीँबाट चाहिँ नि सबैजना अरू तपाईँको परिचालन भएको छ।
26 सीसीटीभी काण्ड जनार्दन शर्मा, 27 मधेसमा साइकल वितरण काण्ड लालबाबु राउत, 28 सुन काण्ड कृष्ण बहादुर महरा, वर्षमान पुन, नन्द बहादुर पुन, 29 एन्सेल काण्ड प्रचण्ड, केपी ओली र शेरबहादुर देउबा सहितका पात्र, 30 सहकारी काण्ड रवि लामिछाने, धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायत, 31 टिकापुर जग्गा काण्ड आरजू राणा, रेशम चौधरी, 32 नेपाल आयल निगमको जग्गा खरिद काण्ड प्रेम राई, 33 सर्पपालन काण्ड झलनाथ खनाल, 34 भिजिट भिसा काण्ड रमेश लेखक, 35 स्पेनमा मानव तस्करी काण्ड केपी ओली सहभागी कार्यक्रममै भएको, 36 मन्त्रीको घुस डिल काण्ड राजकुमार गुप्ता, बलराम अधिकारी र रञ्जिता श्रेष्ठ, 37 स्काउटको जग्गा घोटाला काण्ड दीपक खड्का, 38 बाल मन्दिर जग्गा घोटाला काण्ड काङ्ग्रेस नेता प्रकाश मान सिंहकी दिदी रिता सिंह वैद्य, 39 पतञ्जलि जग्गा प्रकरण काण्ड माधव कुमार नेपालको नाम छ। यस्ता धेरै भ्रष्टाचार काण्डहरू छन् जसको निष्पक्ष छानबिन मात्रै हुनुपर्छ, तर त्यसका लागि बलियो आयोग बनाएर निर्मम छानबिन गर्न आवश्यक छ। 46 पछि सरकारमा गएका सबैको।